काठमाडौँ जाँदै हुनुहुन्छ अरे हो? फर्कने बेला मलाई एउटा राम्रो पुतली ल्याइदिनुहोस् ल।
हुन्छ, तिमीलाई तिमी जस्तै राम्रो पुतली ल्याइदिउँला।
ल दिदी, तपाईँ यतै बस्दै गर्नु है।
हुन्छ नानु, बरु छिट्टै आउनु है।
दिदी, तपाईँले अब कहिले देख्नुहुन्न? मलाई कहिले देख्नुहुन्न?
नानु, मैले तिमीलाई देखिरहेको छु, तिमी कति राम्री छौ।
दिदी, तपाईँ किन काठमाडौँ जान लाग्नु भएको? औषधि गर्नलाई हो?
होइन नानु, म अहिलेसम्म काठमाडौँ गएकी छैन। बुवाको थुप्रै काम छ अरे काठमाडौँमा, त्यसैले जान लागि।
ए ल ल, मेरो लागि चाहिँ पुतली नबिर्सिनु है दिदी। ठुलबुवा, तपाईँहरू काठमाडौँ जान लाग्नु भएको अरे हो?
हो, सरस्वतीले भनिन।
दिदी छिट्टै आउनुहोस् ल।
हुन्छ नि, म छिट्टै आइहाल्छु, तिमी बस्दै गर ल।
सरस्वती, बिहानको गाडी छुट्यो भने त काठमाडौँ पुग्न ढिलो हुन्छ नि त, छिटो गर।
ल बस्दै गर ल।
ओ साइलो, कता गएर आएको?
तल बेसीसम्म पुगेर आएको हो।
250, 250, जर्सी कटु सर्ट 250। सब देखाइ। 250, 250, जर्सी कटु सर्ट 250। सब देखाइ। 250, 250, जर्सी कटु सर्ट 250। 250, 250, जर्सी कटु सर्ट 250।
ए साउनी, चिया दुईटा ल्याइदिनुहोस् न है।
अरे काका, कहिले आउनुभयो काठमाडौँ?
प्रकाश बाबु, तिमी पनि यहाँ?
ओहो प्रकाश, तिमीलाई यहाँ भेटेर साह्रै खुसी लाग्यो।
के हो, अहिलेसम्म पुतली खेल्ने बानी छोडेको छैनौ?
होइन प्रकाश, यो पुतली भर्खरै किनेको। गाउँमा एक सानी नानी छिन्, नानु, मलाई असाध्यै माया गर्छे, उनकै लागि हो।
प्रकाश बाबु, म काठमाडौँ नआएको पनि जुगै भइसक्यो, थुप्रै कामहरू थियो। यी सरस्वतीले गर्दाखेरि आउनै मिलिरहेको थिएन। अहिले त सरस्वती पनि जान्छु भन्न थाले, लौ त भनी लिएर आएँ। कतै यिनको आँखाको उपचार पनि भइहाल्छ कि भनेर मनमा आश पनि छ बाबु।
ओहो काका, तपाईँले सरस्वतीलाई काठमाडौँ ल्याएर एकदमै राम्रो गर्नुभयो। अँ साँच्ची, मैले एकचोटि आँखा दान गरौँ, दृष्टिविहीनलाई उज्यालो दिउँ भन्दै हिँडेको सान नेपालको टोलीलाई भेटेको थिएँ। आँखाको नानीमा चोटको कारणले दृष्टिविहीन भएको अवस्थामा नेपाल आँखा ब्याङ्कमा सम्पर्क गर्नु भन्नुभएको थियो। खासमा सरस्वतीलाई के भएको हो, नेपाल आँखा ब्याङ्कमा गएर बुझ्नुपर्छ।
राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क, कृषि विकास बैङ्क त हाम्रो गाउँ नजिकै पो छ त। यो आँखा बैङ्क भन्ने त भर्खरै पो सुन्दैछु बाबु। अब कता जाने के गर्ने केही थाहा छैन बाबु हामीलाई।
काकाले यसमा केही चिन्ता लिनु पर्दैन। तपाईँहरू काठमाडौँसम्म आइसकेपछि अरू गर्नुपर्ने सहयोग त म गरिहाल्छु नि।
प्रकाश, तिमीलाई यहाँ भेटेर म कति भाग्यमानी भएँ।
ल, यो त मेरो भाग्यको कुरा हो नि। कति पछि काका र तिमीसँग भेट भएको। काका, म एकचोटि मजाले बुझ्छु अनि सबै चाँजो पाँजो मिलाएर काकालाई खबर गर्छु।
प्रकाश बाबु, लौ न, सरस्वतीको लागि यति काम गरिदेऊ न। प्रकाश बाबु, तिमीलाई भेटेर त मलाई ढुङ्गा खोज्दा देउतै मिलाजस्तो भयो।
काका, ऊ यहीँ रहेछ, हामी आइपुग्यौँ। बिस्तारै बिस्तारै।
नमस्ते।
ए नमस्ते हजुर। ए बहिनी पनि के भयो उहाँलाई? बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, आरामले बस्नुहोस्।
नमस्कार।
नमस्ते। भन्नुहोस् के छ यहाँहरूको समस्या?
यिनी मेरी छोरी सरस्वती। यिनी 12 वर्षकै हुँदा गाईको गोठमा गोबर सोर्न जाँदा गाईको पुच्छरले आँखामा नराम्रोसित हानिदिएछ।
ए
आँखामा ठुलै चोट पर्यो। अब गाउँमा औषधि गर्ने सम्भव पनि भएन। पछि आँखा धमिलो हुँदै गयो। हुँदा हुँदा आँखाको नानीमा पुरै सेतामै भयो, के पनि देख्न छाडे।
ए
अब त हुँदा हुँदा अरूको सहारा बिना यता उता दायाँ बायाँ तलमाथि कहीँ पनि जान नसक्ने पो भयो त। बिचरा सरस्वती।
तपाईँहरू यहाँ आउनुभएर एकदमै राम्रो गर्नुभयो। जहाँसम्म मलाई लाग्छ बहिनीको आँखामा चाहिँ नानीको समस्या छ, त्यसकारण आँखाको नानी विज्ञ डाक्टरलाई भेटेर जाँच गराउनुपर्छ। हामी त्यहीँ गएर जचाउँदा के हुन्छ, हामीले हाम्रो तर्फबाट के गर्दा राम्रो हुन्छ त्यही गरौँ। ढुक्क हुनुहोस्, मैले सबै कुरा राम्रोसँग बुझिसकेको छु। ठिकै छ, अब त्यहीँ जाऊँ।
हस्, बिस्तारै।
बस्नुहोस्। ए सरस्वती बहिनी होइन, अनुहार यता राख्नुहोस् त, सिधा हेर्नुहोस् ल।
डाक्टर साहब, मेरो आँखा,
सरस्वती बहिनी, म तिमीलाई केही कुरा बुझाउँछु। चोटको कारणले गर्दाखेरि तिम्रो दुवै आँखाको नानीमा ठुलो परेको रहेछ, त्यसकारण तिमीले आँखा देखिराखेकी छैनौ। उनलाई आँखा देखाउने उपाय भनेको आँखाको नानी प्रत्यारोपण हो। यसलाई अङ्ग्रेजीमा कर्नियल ट्रान्सप्लान्टेसन सर्जरी भनिन्छ। आँखा फेर्नु भनेको पुरै आँखाको डल्लो फेर्नु होइन। आँखाको अगाडि भएको पातलो तह जसलाई आँखाको नानी भनिन्छ र अङ्ग्रेजीमा कर्निया भनिन्छ, त्यही मात्र फेर्ने हो। अब त बुझ्नुभयो होला नि?
मेरो आँखाको उपचार हुन त हुन्छ नि है डाक्टर साहब?
हुन्छ। यसको लागि तपाईँले तल नेपाल आँखा बैङ्कमा सम्पर्क राख्नुपर्ने हुन्छ। कसैले दान गरेको आँखाको नानी पाउने बित्तिकै हामी तपाईँलाई खबर गर्छौँ। बरु हामीले खबर गरेको बेलामा तपाईँहरू समयमै आउनुहोस्।
डाक्टर साहब, एउटा कुरा, अनि त्यो मलाई आँखा दान गर्ने व्यक्तिले फेरि कसरी देख्छ त?
बहिनी, तिमीले राम्रो प्रश्न गर्यौ। आँखा दान भनेको मृत्युपछि मात्र गर्ने दान हो। तिमीलाई यसबारे म पछि सबै कुरा थाहा दिउँला।
हस् डाक्टर साहब, खबर पाउन सकेसम्म अलि छिट्टै गर्नु पाए हुन्थ्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, हाम्रो तर्फबाट सक्दो भइहाल्छ।
बिस्तारै
ए लड्छ लड्छ, बिस्तारै, अलि बिस्तारै ल।
बिस्तारै।
आउनुहोस् काका, यहाँ बसौँ।
आँखा खोल्नुहोस् त अब।
बुबा, मैले देखेँ। बुबा, मैले देखेँ।
छोरी,
बुबा, म देख्न सक्छु। डाक्टर साहब, तर अलि धमिलो देखिरहेको छु।
यता हेर्नुहोस् त। बहिनी, तिम्रो अपरेसन राम्रो भएको छ। अहिले केही धमिलो देखे पनि केही समयपछि उनले सफा नै देख्ने छिन्।
हजुरलाई धेरै धन्यवाद छ। अब म देख्ने भएँ। म कति खुसी छु।
डाक्टर साहब, हामी धन्य भयौँ, हामी निकै खुसी छौँ डाक्टर साहब।
नमस्ते।
नमस्ते डाक्टर साहब।
हस् त, नमस्ते।
छोरी, बिस्तारै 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 उठा।
प्रकाश, तिम्रो सहयोगले म आज देख्ने भएकी छु। साँच्चै आँखा दान त महादान नै रहेछ।
हो नि प्रकाश बाबु, आँखा दान त महादानै रहेछ नि। आँखा दान जस्तो ठुलो धर्म अरू के नै होला र? वास्तवमा प्रकाश बाबु, आज तिमीले गर्दा मेरी छोरी सरस्वतीले आँखा देख्ने भयो नि।
काका, सरस्वती त निकै भाग्यमानी रहेछिन्। वास्तवमा कसैको मृत्यु पश्चात आँखाको नानी जलाउने र नगाड्ने गरेमा सरस्वतीले जस्तै धेरैलाई सजिलै आँखाको नानी पाउने थिए। यो कुरा हामीले बल्ल बुझ्यौँ।
नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्कार। हामी सञ्चारकर्मी। सरस्वती बहिनीको बारेमा नेपाल आँखा ब्याङ्कबाट हामीले सबै कुरा थाहा पाइसकेका छौँ। सरस्वती बहिनीलाई धेरै धेरै बधाई छ। तपाईँहरूलाई पनि बधाई छ। हामी सरस्वती बहिनीसँग सानो कुरा सोध्न आएको।
दिदी सोध्नुहोस् न, के कुरा?
तपाईँले उज्यालो देखिसक्नु भएको छ। अब भोलिको दिनमा तपाईँ के गर्नुहुन्छ त?
नेपाल आँखा ब्याङ्कको सरले भन्नुभएको हाम्रो देशमा म जस्तै थुप्रै दृष्टिविहीनहरू छन् रे। उहाँहरू कसैले आँखा दान गरे यो उज्यालो संसार हेर्ने आशमा बसिरहनु भएका छन् रे।
हो, हामीलाई पनि यही कुरा भन्नुभएको छ।
अब म आँखा दान जनचेतना जगाउने संस्थामा आबद्ध हुन्छु अनि उहाँहरूसँगै बस्ती बस्तीमा, गाउँ सहरमा गएर आँखाको महत्त्वबारे प्रचार र प्रसार गर्न चाहन्छु।
बस्ती बस्तीमा पुगौँ हामी मिलेर, बस्ती बस्तीमा पुगौँ हामी मिलेर,
गाउँ सहरमा पुगौँ, गाउँ सहरमा पुगौँ,
आँखा दान गरौँ भन्ने सन्देश बोकेर घर घरमा पुगौँ, सन्देश बोकेर घर घरमा पुगौँ,
बस्ती बस्तीमा पुगौँ हामी मिलेर,
आँखा दान गरौँ, आँखा दान गरौँ।
जानु छ एक दिन धरती छोडेर,
जानु छ एक दिन धरती छोडेर, रोकेर रोकिन्न।
धरती छोडेर रोकेर रोकिन्न। खेर जाने आँखा दान गरौँ, कुनै धर्मले छेकिन्न। खेर जाने आँखा दान गरौँ, कुनै धर्मले छेकिन्न।
सुन्दर यो संसारमा फुलेको छ,
सुन्दर यो संसारमा फुलेको छ। फुल चढाउनलाई, फुल चढाउनलाई यो सुन्दर संसार हेर्न देऊ। दृष्टिविहीनलाई, दृष्टिविहीनलाई आँखा दान गरौँ, आँखा दान गरौँ। मैले नि आँखा दान गर्छु भनी,
मैले नि आँखा दान गर्छु भनी
इच्छा पत्र भरिसके। मैले नि आँखा दान गर्छु भनी इच्छा पत्र भरिसके।
मृत्युपछि मात्र गर्ने दान हो,
मृत्युपछि मात्र गर्ने